संयुक्त मञ्च मरमाद्वारा सञ्चालित नगद राशि फूटबल टुर्नामेन्ट 1 दिसम्बरदेखि सुरु हुनेछ। यस आशयको जानकारी दिँदै मर्मा संयुक्त मञ्चका अध्यक्ष गिडन थुलुङले यस वर्ष 24वटा दलले सहभागी जनाएको बताए। तिनले नेपाल, सिलगढी, खरसाङ, सोनादा लगायत विभिन्न क्षेत्रका दलहरूले अंशग्रहण गरेको जानकारी दिँदै विजेता दललाई 1,10,000 सहित आकर्षक ट्रफी अनि उपविजेता दललाई 51,000 सहित आकर्षक ट्रफी प्रदान गर्ने बताएका छन्।
र म मर्मा संयुक्त मञ्चको अध्यक्षको हैसियतमा है योपालि हाम्रो मर्मामा फेरि गत साल चाहिँ भव्य रूपमा हामीले नगद राशि फुटबल प्रतियोगिता यही आउँदो 1 दिसम्बर 2019 देखि शुभारम्भ गर्न लागेका छौँ। र अहिलेसम्ममा हामी माझ 24वटा टिमहरूले नाम दर्ता गराइसकेका छन्, जसमा नेपाल, सिलगढी, सोनादा, खरसाङ यी क्षेत्रका राम्रा राम्रा टिमहरू पनि हामीसँग समावेश भएका छन् यसपालि। र सुरु सुरुमा हामीले स्थानीय खेलाडीहरूलाई पनि केही प्रोत्साहन दिन हेतु दुई चारवटा स्थानीय दलहरूलाई पनि हामीले मौका दिएका छौँ। अनि टाढोको दलहरूलाई चाहिँ हामीले सेकेन्ड अनि थर्ड राउन्डदेखि प्रविष्टि गराउने प्रकारले चाँजो मिलाएर मोठ रुपियाँ 1,01,000 यो विजयी दललाई अनि पराजित दललाई 51,000 रुपियाँको नगद राशि पुरस्कार सहित अन्य आकर्षक ट्रफिजहरू, man of the match, man of the series, highest scorer यस्ता विभिन्न क्षेत्रमा हामीले खेलाडीहरूलाई पुरस्कृत गर्ने निधो गरेका छौँ। र सबै सबै फुटबल प्रेमीहरूलाई हामी अब मर्मामा यो आयोजन हुन लागेको मर्मा फुटबल 2019मा हामी मर्मा संयुक्त मञ्च फुटबल समितिको पक्षबाट हार्दिक स्वागत जनाउँछौँ।